नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। संविधान संशोधन र मुलुकभित्र देखिएका विद्यमान निराशा चिर्न भनेर प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापन गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको छ। त्यस सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। साँच्चै पार्टीभित्र घनीभूत रूपमा छलफल नहुँदै 7 बुँदेमा संविधान संशोधनको प्रसङ्ग किन उल्लेख गरियो? अहिलेको अवस्थामा संविधान संशोधन गर्न कसरी सम्भव छ? यदि सम्भव भए संविधान संशोधन हुने विषय के के हुन्? यो सरकारले अहिले मुलुकभित्र देखिएका तमाम निराशाहरूलाई चिर्ने उपाय र सूत्र के हुन्? यो सरकार आम नागरिकका मुद्दासँग जोडिने योजना के हुन्? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी नेकपा एमालेका नेता तथा केन्द्रीय सदस्य रविन्द्र अधिकारीसँग संवाद गर्दैछौँ। सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले संवाद कहाँबाट सुरु गरेँ भने नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको एक महिना पनि भएको छैन, तर बिजुली व्यापारीलाई दिने नाममा 1,45,000 गरिब परिवारको बिजुली काटिने अवस्था सृजना भयो र बेचन झालाई उम्क्याउनको निम्ति प्रहरीलाई सरुवा गरेर मात्रै एक दिनको बयान लियो, अर्थात् मुद्दा कमजोर पारियो भन्ने आरोप लाग्यो नि, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो के हुन्छ भने कतिपय विषयवस्तुहरूलाई हामीले सही ढङ्गले प्रस्तुत गर्ने र त्यसलाई स्टन्टबाजी गर्ने एउटा हाम्रो आम प्रचलन पनि रहँदै आएको छ। सही ढङ्गले बुझ्न हामीले नचाहिरहेको अवस्था पनि देखिन्छ। सामान्यतया कुरा के हो भने नेपालको राष्ट्रिय राजनीतिलाई जुन अस्थिरतातर्फ गइरहेको थियो, चाहे त्यो तपाईँको चाहिने 46 सालको जनआन्दोलन पछाडिको अवस्था होस्, चाहे त्यो तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना पछाडिको प्रसङ्गमा होस्, मुख्य कुरो राजनीतिक अस्थिरता हाम्रो विकासको एउटा चाहिँ बाधक शक्तिको रूपमा, बाधक तत्त्वको रूपमा हामीले देखेका थियौँ। अब यसलाई स्थायित्व दिनको निम्ति साँच्चै नै एउटा विकासको मार्गमा मुलुकलाई द्रुततर रूपमा अगाडि बढाउनको निम्ति जुन प्रयासहरू हुनुपर्दथ्यो त्यसमा पर्याप्त गृह कार्यहरू हुन सकेका थिएनन् र अहिले जुन खालको स्थायित्वको लागि प्रयासहरू भयो र त्यसले एउटा सकारात्मक मोड लियो, यो सकारात्मक मोडलाई तपाईँको सही ढङ्गबाट व्याख्या गर्ने कुरामा हामी कहीँ न कहीँ कमजोर देखिएका छौँ। त्यसैको मातहतमा रहेर घट्ने घटनाहरूलाई हामीले आफ्नो राजनीतिक फाइदा वा बेफाइदाको हिसाबले हामी व्याख्या गर्ने गर्छौँ। हो, तपाईँले भन्नुभएको कुरा के हो भने नेपालका उद्योगीहरूलाई नेपालको उत्पादनलाई वृद्धि गर्नको निम्ति जे जे चिजको अभाव छ त्यो अभावहरूको आपूर्ति सरकारले गर्नै पर्छ, तर त्यसबाट उत्पन्न हुने जुन एउटा सहउत्पादनहरू हुन्छन् त्यसले पार्ने मल्टिपल असरहरू हुन्छ, त्यो मल्टिपल असरलाई पनि हामीले चाहिँ कम गर्दै जाने प्रयास सरकारले गर्नुपर्छ। किनभने सरकार भनेको अभिभावक हो, औ उद्योगीहरूको पनि सरकार हो, ग्रामीण तपाईँको चाहिँ गरिब जनताहरूको पनि सरकार हो, सबैको सरकार हो। त्यस कारणले त्यसमा चाहिँ यो वा त्यो कोणले यसलाई तलमाथि गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र दोस्रो कुरा यहाँले जो भन्दै हुनुहुन्छ कि कुनै पनि केसलाई कमजोर बनाउने या बलियो बनाउने भन्ने सन्दर्भको कुरा एकजनालाई सरुवा या बढुवा गर्ने आधारमा मात्रै हामीले मूल्याङ्कन गर्न मिल्दैन। ठिक छ, केही त्यसका प्राविधिक पक्षहरू होलान्, तर मुख्य कुरा कहाँनिर हो भने कुनै पनि केस आएको छ भने त्यसमा गम्भीरतापूर्वक छलफल भएको छ कि छैन, गम्भीरतापूर्वक अनुसन्धान भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले एकजना अफिसरको, प्रहरी अफिसरको सरुवा या बढुवा या अर्को स्थानान्तरण जे भनिन्छ त्यसले चाहिँ कुनै पनि अभियोगमा कोही मान्छे यदि देखिएको छ भने उसको अनुसन्धानको प्रक्रियालाई कमजोर भयो भनेर भन्न मिल्दैन।
तर यो प्रश्नलाई म किन यति धेरै प्राथमिकताका साथ उठाइरहेको छु भने यो विषय निकै संवेदनशील विषयको रूपमा कसरी प्रकट भएको छ भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो गठबन्धन कसरी बन्यो, कसले बनाइदियो मलाई थाहा छ भन्न पो मिल्दैन भनेर प्रतिनिधि सभामा सम्बोधन गर्दै भनेको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु एउटा कुरा।
सम्पूर्ण रूपमा गृह मन्त्रालयले त्यसलाई चाहिँ राम्रोसँग छानबिन गर्नुपर्छ।
र गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेदेखि पुष्पकमल दाहाल प्रचण्डसम्मले गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणमा एकले अर्कालाई बचाउन र अहिलेको सरकारले त्यसबाट बच्न नसक्ने अवस्था भइसके पछाडि सुशासनको विपक्षमा उभिनको निम्ति यो सरकार बनेको हो भन्ने प्रतिपक्ष दलले आरोप लाउँदा तपाईँहरूले यसलाई पुष्टि त गर्न सक्नु पर्ला नि।
यस्तो छ हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने जाँदा जाँदै आफू सत्याच्युत भइरहँदाखेरिमा त्यसमा उत्पन्न भएको कुण्ठा र आक्रोशका आधारमा हाम्रो अभिव्यक्ति दिने चलनहरू पनि मैले देखिरहेको छु। हामी सबैले अनुभूत गरिरहेकै कुरा हो। यस्तो तपाईँको चाहिँ कुनै पनि राजनीतिक दलको बहुमत प्राप्ति नभइरहेको स्थितिमा, संसदमा त्यस्तो खालको परिस्थिति नभइरहेको अवस्थामा कोलिएसन पार्टनरसिप जति बेला पनि टुट्न सक्छ, कुनै न कुनै रूपमा टुट्न सक्छ भन्ने खतरा चाहिँ रहिरहन्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामी सरकारमा हुँदाखेरिमा राम्रो काम गऱ्यौँ भनेर गर्व गर्ने हिसाबले प्रस्तुति गर्न सक्ने गरी काम गरेको भए राम्रो हुन्थ्यो। जसैले पनि त्यो खालको परिस्थिति निर्माण गरेको भए राम्रो हुन्थ्यो र अब गर्ने सरकारले पनि त्यही राम्रो गर्न सक्यो भने आफूले छोड्दाखेरिमा मैले राम्रो गरेँ भनेर गर्व गर्ने स्थिति बन्नु पर्थ्यो। जहाँसम्म तपाईँले गिरिबन्धु अनि त्यसपछि भुटानी शरणार्थीको कुरा गर्नुभयो, यो राज्यले जो कोही पावरमा भए पनि, सत्तामा भए पनि नभए पनि आवश्यक पर्दाखेरिमा छानबिन गर्न सक्ने विषय हो।
भुटानी शरणार्थी,
यसमा छानबिन गर्नु हुँदैन, यो वाइगत कुरा हो। यसमा सरकार
त्यसो भए छानबिन अगाडि हुन्छ, छानबिनलाई सघाउँछ यो सरकारले?
होइन, किन नगर्नु पर्यो? कहीँ पनि प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, अरू मिनिस्टरहरूले पनि भनिरहनु भएको छ, कहीँ कतै अनियमितता छ भने राजनीतिक आग्रह वा पूर्वाग्रहको आधारमा होइन कि मुलुकको प्रचलित कानुनले जे भनिरहेको छ।
म तपाईँलाई टु the point सोधेँ, तपाईँलाई म टु the point सोधेँ। गिरिबन्धु प्रकरणमा अदालतको फैसला के छ तपाईँलाई थाहा छ, र अर्को भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा राणा, कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी र अहिलेकी परराष्ट्र मन्त्री जसरी जोडिनु भएको थियो, यी दुईटा पात्रलाई जोगाउनको निम्ति यो गठबन्धन बनेको हो भनेर जसरी टार्गेट गरिएको छ, म तपाईँलाई यही सोध्दैछु, यी दुईटा प्रकरणका फाइल खुल्छन् कि खुल्दैनन्, थप अनुसन्धान हुन्छन् कि हुन्नन्?
हेर्नुहोस्, राज्यको जुनसुकै निकायमा जुनसुकै शक्तिमा भएको भए पनि यदि नेपालको कानुनले ऊ दोषी देखिन्छ भने कुनै पनि सरकारले त्यसमा अनुसन्धान रोक्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ, नेकपा एमाले छैन। जसका पनि जे छन् ती सबै खुला खुलस्त पारदर्शी ढङ्गले छलफलहरू चलाउनुपर्छ, अनुसन्धानहरू हुनुपर्छ। तर राजनीतिक फाइदाको लागि गरिने प्रचारबाजीका आधारमा मात्रै राज्य आकर्षित भएर कुनै पनि पात्रलाई दण्डित गर्न मिल्दैन, गर्नु हुँदैन राजनीतिक आस्थाका आधारमा। यदि प्रचलित कानुनको उल्लङ्घन भएको छ, नराम्रा काम भएका छन्, राष्ट्रविरोधी काम भएको छ, भ्रष्टाचारमा कुनै पनि रूपमा मुछिएको छ, राष्ट्रिय हितमा कसैले पनि तपाईँको चाहिँ बेफाइदा पुर्याउने काम गरेको छ भने त्यस्तो तपाईँको चाहिँ व्यक्ति या संस्था जसलाई पनि दण्डित गर्ने कुरामा अग्रसर हुनुपर्छ। त्यसको लागि नेकपा एमाले तयारीका साथ नेकपा एमाले बिल्कुलै सकारात्मक ढङ्गले अगाडि बढ्छ।
अब अर्को प्रसङ्ग छ, यो प्रदेश सरकारहरूमा सहभागी भएका मन्त्री अपराधसँग जोडिएको आरोप लागेका, गुण्डागर्दीमा जोडिएको आरोप लागेका व्यक्तिहरूलाई मन्त्री बनाउनु हो, यही हो त तपाईँहरूले दिन खोजेको समृद्धि, विकास, सुशासन, अनुशासन भनेर मान्छेले प्रश्न गर्दैछन्।
त्यो त हेर्नुहोस्, कोलिएसन पार्टनरमा गएपछि जुन पार्टीले त्यस चरित्र बोकेका व्यक्तित्वहरूलाई त्यो कुनै सार्वजनिक जिम्मेवारी, ठुलो जिम्मेवारी दिनुभएको छ, त्यसको जवाब त्यही पार्टीले हो जसले गर्नुभएको छ।
गण्डकीमा दीपक मनाङ्गेलाई तपाईँहरूले निरन्तरता त्यसो भए किन दिनुभयो?
जस्तो कि तपाईँको नेकपा एमाले दिएका मन्त्रीहरूको बारेमा प्रश्न उठ्यो भने दिएका जिम्मेवारीमा मात्रै होइन, गरिएका पर्फर्मेन्समा पनि कहीँ कतै प्रश्न उठ्यो भने त्यसको जवाफ नेकपा एमाले दिने हो। अरू राजनीतिक दलले जो मन्त्री बनाउनुहुन्छ अथवा कुनै सार्वजनिक जिम्मेवारी दिनुहुन्छ त्यो सबैको जिम्मा एउटा पार्टीले लिन सक्दैन।
त्यसो भए संयुक्त सरकार छ, गठबन्धनको सरकार छ, अर्को मन्त्रीले आफ्नै मन्त्रालयमा भएको मन्त्रीले के गर्छ भन्ने कुरा मुख्यमन्त्रीले पनि सम्हाल्न सक्दैन, प्रधानमन्त्रीले पनि सम्हाल्न सक्दैन भने स्थायित्व, विकास र जनअपेक्षा पुरा कसरी गर्नुहुन्छ त सर?
होइन, मेरो भनाइको आशय के हो भने सरोजजी, मन्त्रीको पर्फर्मेन्सको मूल्याङ्कन गर्ने प्रधानमन्त्रीले हो, तर फलानो मन्त्री देऊ फलानो नदेऊ भनेर प्रधानमन्त्रीले अथवा मुख्यमन्त्रीले कुनै राजनीतिक पार्टीलाई त्यो हिसाबले चाहिँ उसले बाध्य बनाउन सक्दैन। मैले त्यो सन्दर्भमा मात्रै भन्न खोजेको। अब पर्फर्मेन्सका आधारमा त तपाईँको पर्फर्मेन्स राम्रो भयो, सुशासन दिन सक्ने खालको सरकार भयो भने त सम्पूर्ण रूपमा सरकारले त्यसको जस लिन्छ, अपजस पनि लिन्छ।
सङ्घीय सरकार र प्रदेश सरकारको अहिले सङ्केत कस्ता छन्, कस्ता पाइरहनु भएको छ?
होइन, भर्खरै मात्रै तपाईँको हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। अहिले सरकारले विश्वासको मत प्राप्त गरेको पनि केही दिन मात्रै भएको छ। यो अवस्थामा मूलत 7 बुँदामा जुन सहमति भएको छ त्यसलाई आधार मानेर नेकपा एमाले प्रतिबद्धताका साथ अगाडि जान्छ र हाम्रो संसदीय दलको नेता प्रधानमन्त्रीज्यूले संसदमा बोल्दा पनि हामी त्यो कुरामा प्रतिबद्ध छौँ र सहकर्मी दलहरूबाट पनि हामी त्यही खालको प्रतिबद्धता चाहन्छौँ, त्यही विश्वास चाहन्छौँ भनेर भन्नुभएको अवस्थामा हामीले चाहिँ अहिले मूलत स्थायित्वको प्रश्नलाई धेरै महत्त्वका साथ हामीले हेरेका छौँ। नेकपा एमाले त्यसरी हेरेको छ। र दोस्रो कुरा मलाई अलि महत्त्वपूर्ण जस्तो लाग्छ यो कुरा, त्यो के हो भने राजनीतिलाई हामीले धेरै प्रयोगशालाको रूपमा लियौँ, प्रयोगशालाको रूपमा यो देखियो। कमरेड प्रचण्डकै बारेमा कुरा गरौँ, कहिले उहाँ नेपाली कङ्ग्रेससँग मिल्नुभयो, कहिले नेकपा एमालेसँग मिल्नुभयो, फेरि नेपाली कङ्ग्रेससँग जानुभयो, फेरि अर्को कोलिएसन बनाउनु भयो। यो भनेको राजनीतिक भाषामा के हो भन्नुहुन्छ भने उग्र अवसरवाद हो। त्यो उग्र अवसरवादलाई पनि नेपालको राजनीतिमा प्रहार गर्न जरुरी थियो। त्यसका लागि स्थायित्व दिन सक्ने राजनीतिक दलहरूको बीचमा
त्यसो भए अब तपाईँहरूको प्राथमिकता स्थायित्व थियो र त्यसैको निम्ति हाम्रो प्राथमिकता छ भनेर तपाईँले भनिरहनु भएको छ।
यिनीहरूको बीचमा सहकार्य हुनु आवश्यक थियो।
तर म प्रसङ्ग कहाँ लिएर जोड्न चाहन्छु भने विक्रम सम्वत 2002 सालमा पद्म शमशेरबाट प्रधानमन्त्री बन्ने क्रमबाट सुरु भएको अस्थिरता आजको दिनसम्म आइपुग्दा पनि कुनै पनि सरकार 5 वर्ष टिक्न सकेका छैनन्। चाहे नेपाली कङ्ग्रेसले 2 पटक पाएको मेजोरिटीमा पनि चल्न सकेन, नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि त्यसलाई टिकाउन सकेन भने यो स्थायित्व अहिलेसम्म यति लामो समयावधिमा प्राप्त हुन नसकेको स्थायित्व प्राप्त हुन्छ। तपाईँहरूले 7 बुँदे गर्ने बित्तिकै 84को निर्वाचनसम्म तपाईँहरूले एकले अर्कालाई मान्नुहुन्छ, तपाईँहरूले अर्कोसँग मिलेर सत्ता फुटाउनुहुन्न भन्ने विश्वास गर्ने ठाउँ आधार के हो?
यस्तो छ सरोजजी, यसमा राजनीतिक स्थायित्व एउटा मुख्य विषयमध्येको विषय हो, सुशासन अर्को कुरा हो। विकासको मार्गमा अगाडि बढाउने कुरा हामीले लामो समयदेखि भन्दै आयौँ, अब त्यसलाई व्यावहारिक रूपमा नै अगाडि बढाउने बेला हो। तेस्रो कुरा कहाँनिर छ भन्नुहुन्छ भने तपाईँले भन्नुभएको प्रसङ्गको कुरा म गर्दैछु। स्थायित्व दिनको निम्ति अन्तरिम समयमा बाहेक नेकपा एमाले अथवा नेकपा र कङ्ग्रेसको बीचमा सहकार्य भएर लामो समयसम्म शासनमा सहभागी भएर गएको स्थिति थियो। र 2046 सालदेखिका जनआन्दोलनका एउटा सहकर्मी राजनीतिक दलहरूको बीचमा सहमति भएर लोकतन्त्रका लागि लडेका शक्तिहरूको बीचमा सहमति भएर गरिएको यो सहकार्य स्वाभाविक रूपमा अरूसँग गरिने सहकार्यभन्दा पृथक छ। किनभने
भनेको 84सम्म जान्छ भन्ने तपाईँको दाबी हो?
किन नजानु पर्यो यसमा? प्रष्टै रूपमा एउटा अन्डरस्ट्यान्डिङ भयो, सार्वजनिक रूपमा अन्डरस्ट्यान्डिङ भयो कि 2 वर्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुहुन्छ, त्यसपछि 84 सम्मको निर्वाचनको बेलासम्म तपाईँको श्री शेरबहादुर देउवाजीले नेतृत्व गर्नुहुन्छ। यो त प्रष्ट संसदमा देखिएको कुरा हो।
तर तपाईँहरूको प्रश्न त अघिल्लो प्रचण्डसँगको अथवा माओवादीसँगको सहमति पनि त्यस्तै थिएन र?
होइन, यसलाई के गरिएको थियो भने आलो पालो प्रधानमन्त्री अथवा जे भनिएको भए पनि यसरी संसदमा नै प्रष्टाप्रष्टी भाषामा हामीले चाहिँ यो कुरालाई सार्वजनिक गर्ने कुरा चाहिँ थिएन। हेर्नुहोस् है, अहिले तपाईँको चाहिँ जुन हिसाबले प्रस्तुत भएको छ र जुन किसिमको होमवर्कबाट तपाईँको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, दुई ठुला राजनीतिक शक्तिहरूको बिचमा बन्ने समीकरणले स्थायित्व दिन सक्दैन भने त अब स्थायित्वको केही पनि हुँदैन नि।
केही व्यापारी राखेर, केही साथमा नेता बोकेर मध्यरातमा चपली हाइटमा तपाईँका अध्यक्ष र नेपाली कङ्ग्रेसका सभापतिले गरेको हस्ताक्षर यदि 84सम्म टिकेन भने यो अन्तर्वार्ता त रेकर्डमा रहिरहन्छ, के भन्नुहुन्छ?
होइन, ठिक छ, त्यति बेला टुटेन भने भन्ने कुरा त तपाईँले पनि हाइपोथेटिकल, टुट्यो भने भन्ने त हाइपोथेटिकल कुरा न गर्नुभयो। अहिलेको ग्राउन्डमा हेर्दाखेरिमा, अहिलेको परिस्थितिमा हेर्दाखेरिमा के देखिन्छ भने जुन खालको होमवर्क भयो, जुन खालको अन्डरस्ट्यान्डिङ भयो, पहिलेको भन्दा यो म्याच्योर छ, यसमा धेरै होमवर्क भएको छ। तपाईँले भन्नुभयो राति तपाईँको चाहिँ कुनै ठाउँमा यसमा सहमति भयो, तर राति सहमति हुनुभन्दा अगाडि धेरै खालका गृह कार्यहरू भएको कुरा हामीले सुन्न पाएका थियौँ, बुझ्न पाएका थियौँ र केही न केही रूपमा वर्कआउट चाहिँ अलिकति परिपक्व ढङ्गबाट भएको जस्तो देखिन्छ।
त्यसो भए अहिलेको यो निराशा चिर्ने कुरामा यो सरकार सफल हुन्छ भन्ने आधार चाहिँ के के हो? यो त एउटा फन्डामेन्टल कुरा भयो, निराशा चिर्ने, अहिलेको यो निराशालाई आशामा परिणत गर्ने, अर्थतन्त्र सुधार्ने भन्ने कुरा त एउटा सैद्धान्तिक कुरा हो। तपाईँका अध्यक्षले नेतृत्व गरेको सरकारले चिर्ने निराशा चाहिँ के के हुन् र कहाँ कहाँ हुन्, एक एक दुई गरेर बताउनुहोस् न।
होइन, अब यस्तो छ हेर्नुहोस्, मुख्यतया अब यहाँले पनि जानकारी दिइसक्नु भएको छ, सरकारको तपाईँको चाहिँ आर्थिक नीतिको सन्दर्भमा अस्ति भर्खर पनि हामीले चाहिँ सुन्ने मौका पायौँ हिजो अस्ति, र केही तपाईँको चाहिँ सकारात्मक सङ्केतहरू देखिरहेको स्थिति छ एउटा। दोस्रो कुरा चाहिँ विगतको पर्फर्मेन्सको आधारमा मूल्याङ्कन गर्नुपर्दा पनि हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरिमा एक खालको आशाको किरण जनताको बिचमा थियो। हेर्नुहोस्, अहिले पनि हामी के भनिरहेका छौँ भने हाम्रा कमन अन्डरस्ट्यान्डिङका विषयवस्तुहरू छन्, जस्तो कि सुशासनको कुरा भयो। सुशासनमा त धेरै चिजहरू हामीले बुझ्न सक्छौँ नि। सुशासनभित्र करप्सन कन्ट्रोलको कुरा भयो, डेलिभरीको कुरा भयो, केही न केही तपाईँको चाहिँ मान्छेमा आशा जगाउने कुरा भयो, सिस्टमलाई तपाईँको चाहिँ अलिकति जनताको बिचमा महसुस गराउने हिसाबले काम पर्फर्मेन्स गर्ने कुरा भयो, गरिबी निवारणको कुरा भयो, रोजगारी सिर्जना गर्ने कुरा भयो, उत्पादकता बढाउने कुरा भयो, राष्ट्रिय पुँजीको विकास गर्ने कुरा भयो, होइन? यी सबै कुराहरूमा विगतमा पनि बेटर पर्फर्मेन्स हामीले देखेका हौँ र यसपटक पनि जनताले केही न केही आशा गरेको स्थिति देखिन्छ। हेर्नुहोस्, यो
भनेको निराशा बदल्न सक्नुहुन्छ?
बिल्कुलै बदल्नुपर्छ। खालि त्यो ठाउँमा कमरेड केपी ओली जानुभयो, बस्नुभयो, त्यसले परिवर्तन दिने होइन। त्यहाँबाट के जनताले डेलिभरी पाए, नेसनले के पायो, हाम्रा युवाहरूमा कुन खालको भरोसा जाग्यो, आम जनताहरूमा कस्तो तपाईँको उत्साह छायो, हाम्रा तपाईँको चाहिँ सूचाङ्कहरूले के भन्छन्, राम्रो भइरहेछ भन्छन् कि के अप्ठ्याराहरू छन् भन्छन् कि हाम्रा वैदेशिक सम्बन्धहरू कुन हिसाबबाट विकसित भएर जान्छन्, राष्ट्रिय स्वार्थलाई कसरी तपाईँको चाहिँ हामीले अगाडि लिएर जान सक्छौँ, यी सबै कुराहरूले जनतामा जुन खालको आशा जगाउँछ त्यसपछि हामीले चाहिँ सरकारको पर्फर्मेन्सको बारेमा मूल्याङ्कन गर्छौँ। अहिले नै यो 10 दिन 15 दिनकै बिचमा कुनै खालको परिस्थिति सिर्जना भइहाल्छ भन्ने कुरा होइन। यदि हामीले गर्न सक्यौँ राम्रो हुन्छ, गर्न सकेनौँ भनेदेखि फेरि निराशाको स्थिति पैदा हुन सक्छ। तर हामीले के सुनेका छौँ बजारमा भने हामीलाई पनि महसुस के भइरहेको छ भने अब मुलुकमा केही न केही नयाँ खालको परिस्थितिको सिर्जना हुन्छ, मुलुकलाई अलि द्रुततर विकासको मार्गमा अगाडि बढाउने एउटा सङ्कल्प बोकेको लिडरसिप र त्यस खालको तपाईँको चाहिँ विषयवस्तुमा प्रतिबद्ध भएका राजनीतिक शक्तिहरूको बिचको यो सहकार्य हो भन्ने कुरा चाहिँ हामीले चाहिँ महसुस गर्न सक्छौँ, गर्नुपर्छ हामीले त्यो महसुस।
अहिलेको गठबन्धनलाई कतिपयले अप्राकृतिक गठबन्धन भन्छ। एउटा कुरा त संसदीय अभ्यासमा यदि कुनै पनि दलको बहुमत पुग्दैन भने अङ्कगणितको हिसाबले जो सबैभन्दा माथि छ त्यसैले सरकारको नेतृत्व गर्छ, चाहे बेलायतको कुरा होस् चाहे भारतको कुरा होस्, अरू देशहरूको पनि जो पार्लियामेन्टरी डेमोक्रेसीको प्र्याक्टिस गर्छन् अरूको अवस्था त्यही छ। तर यहाँ त 32बाट सुरु भयो। त्यो 32 सिटको राइचुईमा एमाले र कङ्ग्रेस पनि खेल्यो र अहिले फेरि दोस्रो दलको राइचुईमा तपाईँहरूले काङ्ग्रेसलाई खेलाइरहनु भएको छ भने यो कसरी प्राकृतिक हो त?
यसो छ सरजी, म तपाईँको प्रश्नको सारतत्वलाई मैले कसरी ग्रहण गरेँ भने हिजो वामपन्थीहरूको बिचको सरकार थियो, आइडियोलोजिकल्ली कुनै डिफरेन्सेस थिएन, त्यो समीकरणलाई नेचुरल तपाईँको समीकरण भनेर व्याख्या गरिन्थ्यो। मैले त्यो समीकरण बेठिक नै थियो त्यो निष्कर्ष निकालिहाल्दिनँ म पर्सनल्ली। र अहिले लामो समयसम्म लोकतान्त्रिक आन्दोलनमा सँगै जेल बसेका, सँगै बलिदान दिएका दुईटा ठुला राजनीतिक दलहरूसँग एक ठाउँमा उभिँदाखेरिमा यो अप्राकृतिक बन्दैन। हेर्नुहोस्, जस्तो मैले यहाँलाई उदाहरण दिन चाहन्छु, कङ्ग्रेस र माओवादीको बीचको डिफरेन्सेस जति धेरै थियो लोकतान्त्रिक आन्दोलनमा, आन्दोलनको सन्दर्भमा मात्रै मैले भनिरहेको छु, कङ्ग्रेस र एमालेको बीचमा लोकतन्त्रको आन्दोलनमा सहकार्य धेरै छ, चाहे त्यो तपाईँको चाहिँ 7 सालको जनक्रान्तिदेखि लिएर।
तर तपाईँहरू त सैद्धान्तिक रूपमा कम्युनिस्टहरू एक हुने, समाजवाद हुँदै साम्यवादको बाटो तय गर्ने, संविधान समाजवाद उन्मुख अर्थव्यवस्थाको संविधानमा परिकल्पना गरेको र बिस्तारै वामपन्थीहरू ध्रुवीकृत हुँदै चुनावसम्म एउटै हुने, एउटै पार्टी बनाउने, त्यो समाजवादको लक्ष्य पुरा गर्नको निम्ति एउटा रूपरेखा कोर्ने भनेको होइन र आज आएर आफू बाहेक अरू वामपन्थी भनिने दलहरूलाई निषेध गरेर सत्ताको निम्ति र प्रधानमन्त्रीको निम्ति काङ्ग्रेससँग मिल्ने
मैले यहाँलाई अर्को पनि एउटा निवेदन गरौँ। अघि योभन्दा अगाडि यहाँले प्रश्न राख्नु भएको थियो, त्यो पनि एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा मैले लिन्छु। लोकतन्त्रमा सबभन्दा ठुलो दलले नेतृत्व गर्ने हो, त्यसमा तपाईँको कुरासँग म विमति राख्दिनँ, त्यति धेरै विमति राख्दिनँ। 32 सिटवालाले हामीलाई नचाहेको, हामीहरूलाई तपाईँको चाहिँ कहिले समर्थनमा कहिले विरोधमा लिएको कुरा पनि, त्यो कुरा पनि सत्य हो, हिस्ट्रीमा रेकर्डेड छ। हामी सबैले
नचाह्यो, तपाईँहरू पनि लोभले गर्दा नाचिरहनु हो।
नजिकबाटै हामीले त्यसलाई हेऱ्यौँ। तर कङ्ग्रेस र एमालेको बिचको सन्दर्भको कुरा गर्नुहुन्छ भने अङ्कगणित पार्लियामेन्टमा अङ्कगणितको रूपमा नेपाली कङ्ग्रेस हो, हामीभन्दा बढी नै हो। तर आम पपुलर भोटमा मैले यो प्रश्न यसलाई नोट गर्न अनुरोध गरेँ यहाँलाई, आम पपुलर भोटमा सबभन्दा लार्जेस्ट पार्टी, जनताले पत्याएको पार्टी नेकपा एमाले आम भोटमा, होइन?
समग्रतामा हेरिन्न र
त्यसो भए हुनाले
समग्रतामा त सङ्ख्या हेरिएला नि सर।
त्यही त गणितको हिसाबले पार्लियामेन्टमा हेर्दा मैले अघि भनेको कुरालाई स्वीकार गरेँ, सत्य पनि कुरा त्यही हो। तर आम रूपमा जनताले भरोसा गरेको, विश्वास गरेको, धेरै मत जाहेर गरेको पार्टी नेकपा एमाले हो। त्यसकारण यसमा तपाईँले धेरै चाहिँ ठुलो र सानोको कुरा गरिराख्नु पर्दैन।
अब तपाईँहरूले कम्युनिस्ट राजनीतिलाई पुनः एकपटक भत्काइदिएको, बाटो मोडिदिएको अवस्था त सत्य हो नि।
एउटा मैले यहाँलाई अघि पनि निवेदन गरेँ सरजी, त्यो के हो भने राजनीतिलाई सधैँ प्रयोगको थलो बनाउने एउटा अत्यन्तै ठुलो ब्लन्डर कुरा थियो क्या, प्रयोगको थलो बनाउने, कहिले कुन राजनीतिक शक्तिसँग मिल्ने, कहिले तत्कालै त्यसलाई परिवर्तन गर्ने, फेरि आउने, फेरि परिवर्तन गर्ने, एक खालको उग्र अवसरवाद जुन स्थिति देखियो, कमरेड प्रचण्डले जुन परिस्थिति देखाउनु भयो, जुन तौर तरिका उहाँले देखाउनु भयो, त्यसले नेपालको राजनीतिलाई, संसदीय राजनीतिलाई गलत ढङ्गबाट परिभाषित गर्न चाहने शक्तिहरूलाई फाइदा पुग्यो। अब त्यो अवसरवाद
तर मान्छेहरूले त तपाईँहरूलाई के भनिरहेका छन् भने आफ्नो 2 वर्षको कार्यकाल सकिसकेपछि ओलीले कङ्ग्रेस सभापति देउवालाई सत्ता छोड्न तयार हुन्नन्, र उनी फेरि वामपन्थीको नारा घन्काएर माओवादीसँग मिल्छन् र आफ्नो सत्तालाई निरन्तरता दिन्छन् भन्ने संशयलाई चाहिँ कसरी हेर्ने हो?
यो चाहिँ हाइपोथेटिकल कुरा हो र यो चाहिँ मैले के भन्छु भने नेकपा एमाले विश्वासका आधारमा कमजोर धरातलमा छैन। केपी ओली विश्वासको आधार, विश्वासको
भनेको केपी ओलीले शेरबहादुर देउवालाई आफ्नो समय पुरा भएपछि इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्नुहुन्छ?
किन नदिनु, किन नदिनु पर्यो? किनभने त्यो सबै डकुमेन्टेड छ, सबै तपाईँको चाहिँ जनताको घर घरमा त्यो चिज पुगेको छ, पार्लियामेन्टमा रेकर्ड छ र नेपाली कङ्ग्रेससँग भएका विगतका सहमतिहरू र अनेक खालका तपाईँको चाहिँ लिखित मौखिकहरूमा नेकपा एमाले कहीँ चुकेको छैन। 46 सालको जनआन्दोलनको पनि कुरा गर्नुहोस्, 62-63 सालको पनि कुरा गर्नुहोस्, संविधान निर्माणका सवालमा भएका कुराहरूलाई पनि हामीले हेरौँ। यी सबै चिजहरूलाई हेर्दा के देखिन्छ भने नेकपा एमाले आफूले बोलेको, वचन दिएको, प्रतिबद्ध भएको, सहकार्यमा अगाडि बढ्न हामीले सार्वजनिक गरेका दस्तावेजहरू, पार्लियामेन्टमा बोलेका कुराहरू, सार्वजनिक मिडियाहरू मार्फत बोलेका कुराहरू, आम जनतालाई सम्बोधन गरेका कुराहरूमा नेकपा एमाले प्रतिबद्ध हुन्छ। त्यसको हाम्रो नेता अध्यक्ष कमरेड केपी ओली पनि प्रतिबद्ध हुनुहुन्छ। र यो जुन हल्ला चलाइँदैछ त्यो हल्ला चलाउनुको पछाडि अहिलेको यो समीकरण बनेको देख्न नचाहने, हेर्न नचाहने, यसमा तपाईँको चाहिँ अनेक किसिमका अप्ठ्याराहरू आउन् भन्ने आधारमा बोलिएका कुराहरू
तपाईँहरूको सत्ता हेर्न नचाहेको त्यसो भए माओवादीले, समाजवादी पार्टीले हो, उहाँहरूले त माधव कुमार नेपाल र प्रचण्डले त यो सरकार विरुद्ध, ओली विरुद्ध सङ्घर्ष गर्ने र सडकमा जाने घोषणा गरिसक्नु भएको छ।
हुन्। ठिक छ, उहाँहरूलाई त्यो अधिकार छ नि त, किनभने लोकतन्त्रमा सरकारको विरोध गर्न पाइन्छ, लोकतन्त्रमा आफूलाई चित्त नबुझेका कुराहरू गर्न पाइन्छ, लोकतन्त्रमा इस्युहरू उठाउनुहोस्, इस्यु उठाउन पाइन्छ। तर अहिले हाम्रो राजनीति कतातिर डाइभर्ट हुन खोजिरहेछ भने खालि हामी नकारात्मक कुराहरूलाई मात्रै हेरिरहेका हुन्छौँ। सरकारले गर्ने, कुनै पनि पोलिटिकल पार्टीले गर्ने सकारात्मक कुनै विषयवस्तुहरू छ भने त्यसलाई पनि हामीले बोक्न सक्नुपर्छ, त्यसको पक्षमा पनि एडभोकेसी गर्न सक्नुपर्छ।
तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहेँ, अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको एक ढङ्गले भन्ने हो भने सबैसँग द्वन्द्व जस्तो छ। चाहे काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहसँग होस्, चाहे माओवादी केन्द्रसँग होस्, चाहे माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीसँग होस्, तपाईँहरू यति धेरै शक्तिहरूसँग द्वन्द्व बढाएर नेपाली कङ्ग्रेसका केही मुद्दाहरूलाई ढाकछोप गरिदिँदा, सरकारको नेतृत्व गर्ने अवसर पाउँदा कतै केही समय पछाडि तपाईँहरूलाई यो सबै भारी हुने त होइन?
हेर्नुहोस्, अब राजनीतिक दलहरूमा तपाईँले नेकपा एमालेलाई अलिक फरक ढङ्गबाट अरू राजनीतिक दलहरूले हेर्छन् भन्ने लाग्छ। त्यसको अध्यक्ष केपी शर्मा ओलीलाई पनि अरू राजनीतिक नेतृत्वभन्दा फरक ढङ्गले हेर्छन् भन्ने मलाई लाग्छ। आलोचना टिप्पणीहरू हुन्छन्, कमरेड प्रचण्डले आलोचना गर्नुहुन्छ, उति बेलै प्रशंसा पनि उहाँले गर्नुहोला, त्यसको राजनीतिक कारण छ। माधव कुमार नेपालले आलोचना टिप्पणी गर्नुहुन्छ, नेकपा एमालेको भन्दा पनि केपी शर्मा ओलीको आलोचना बढी टिप्पणी उहाँले गर्नुहुन्छ। त्यो किन गर्नुहुन्छ? हिजो भर्खरै उहाँ त्यही विमति राखेर केही विषयहरू उठान गरेर खास गरिकन पार्टी नेतृत्वको बारेमा, अरू कुनै सैद्धान्तिक विषयवस्तु होइन, पार्टी नेतृत्वको बारेमा कुरा उठाएर उहाँ भर्खरै जानुभएको हो, अलग भएर जानुभएको। जसमा काठमाडौँ महानगरपालिकाको मेयरको कुरा गर्नुहुन्छ, उहाँले कुन चाहिँ पोलिटिकल पार्टीलाई सपोर्ट गर्नुभएको छ र एमालेको विरोध गर्नुहुन्न उहाँ? कुनै पनि पोलिटिकल पार्टीलाई उहाँले, कुनै पनि पोलिटिकल पार्टीको लिडरसिपलाई उहाँले यो मान्छे ठिक हो भनेर भनेको हामीले देखाएको छौँ र त्यसमा मैले कुनै आश्चर्य मानेको छैन।
त्यसो भए तपाईँका पार्टी अध्यक्ष अथवा एमाले र बालेनको द्वन्द्व चाहिँ के हो?
होइन, त्यो कुनै
सामाजिक सञ्जालमा त एक किसिमको त्यो सामान्य मान्छेले बुझ्दा त एक ढङ्गको कन्फ्लिक्ट जस्तो देखिरहेका छन्।
होइन, त्यो हाम्रो पार्टीका अध्यक्षले काठमाडौँ महानगरपालिकाका मेयरसँग कुनै किसिमको प्रतिद्वन्द्विता गर्नुपर्ने आवश्यकता छैन। त्यो प्रतिद्वन्द्विता गर्न त्यो सबै हिसाबले मिल्दै मिल्दैन, होइन। अब जहाँसम्म अलि ठुला मान्छे, अलिकति तपाईँको चाहिँ हैसियत भएका राजनेताहरू अथवा अलि ठुलै खालको तपाईँको इमेज भएका नेतृत्वहरूको बारेमा टिका टिप्पणी गर्दाखेरिमा थोरै पब्लिसिटी पाइन्छ भन्ने आधारमा पनि कतिपय टिका टिप्पणीहरू भएका हुन सक्ला।
त्यसो भए बालेन्द्र शाहले केपी ओलीको पपुलारिटीलाई देखेर आफू चर्चित हुनको निम्ति त्यसो गरिरहेका छन्।
त्यसलाई हामीले द्वन्द्वको रूपमा होइन, यहाँलाई राम्रै जानकारी छ नि, कुन चाहिँ पोलिटिकल पार्टी र कुन चाहिँ पोलिटिकल पार्टीको लिडरलाई उहाँले सपोर्ट गर्नुभएको छ, सकारात्मक टिप्पणी कसको बारेमा उहाँले गर्नुभएको छ। अनि
तपाईँहरू अयोग्य, अक्षम र असफल भएको कारणले गर्दाखेरि स्वतन्त्रहरूलाई आम मतदाताले जिताएको अवस्थाकै कारणले गर्दाखेरि पनि उहाँले तपाईँहरूप्रति तपाईँहरूले गरेको अक्षमताको, असफलताको तिक्तता पोखिरहनु भएको होला नि त।
होइन, हामीहरूले भनेको यहाँले इन्डिकेट गरेर नेकपा एमालेलाई मात्रै भन्न खोज्नु भएको होइन, सबै पोलिटिकल पार्टीहरूलाई भन्न खोज्नु भएको हो।
पक्कै होइन,
लोकतन्त्र पछाडि जे जति हिसाबले हामीले बेटर पर्फर्मेन्स गर्नु पर्थ्यो त्यसमा कहीँ न कहीँ ग्याप भयो। मुलुकमा सकारात्मक कुराहरू पनि धेरै भएका छन्, तर पब्लिकली लिएर जाँदाखेरिमा नेगेटिभ कुराहरू बढी लैलिएका छन्। केही पनि भएको छैन। आज सरोज थापाजी पत्रकार हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँलाई यो लोकतन्त्रले भरण पोषण गरेको छ कि छैन? अवश्य पनि छ, मलाई छ। विदेश जाने साथीहरू हुनुहुन्छ, जानुभएको छ। राजनीति चेतना लोकतन्त्रले भरेको छ। देश बनेन भन्ने चिन्तन गर्ने परिस्थिति पनि त लोकतन्त्रले बनाएको होला नि। आज हामी सार्वजनिक मिडियाहरूमा छौँ, अनेक किसिमका तपाईँको चाहिँ इन्फर्मेसन टेक्नोलोजीका विषयवस्तुहरूलाई हामीले प्रयोग गरेका छौँ।
त्यो त छ।
यो सबै चिजहरू केही भएन भन्ने कुरा होइन
तर हामीसँग प्रविधि छ, आजको दिनमा आर्थिक अवस्थाले त्यो चलाउन नसक्ने अवस्था छ, सञ्चार माध्यम छन्।
हो, यही कुरा
तपाईँले भने जस्तै त्यो सञ्चार माध्यममा हुँदा मान्छेको रोजीरोटी कसरी चलेको छ त्यो प्रसङ्ग होला, सवाल होला। मान्छेलाई बोल्न पाउने अधिकार त छ, तर ज्ञानले भरिएको एउटा प्राज्ञ विद्वानलाई पनि आफ्नो रोजीरोटी कसरी चलाउनु पर्ने अवस्था छ भन्ने कुरा त तपाईँ अनभिज्ञ त हुनुहुन्न तपाईँ।
होइन। बिल्कुल तपाईँले उठाउनु भएको कुरामा म सहमत केमा छु भने हाम्रा सकारात्मक कुराहरू हुँदाहुँदै पनि हामीले केही ध्यानपूर्वक गम्भीरतापूर्वक गरेर सेटल गर्न सकिने समस्याहरूलाई पनि समाधान गर्न सकेका छैनौँ। केही कुराहरूमा हाम्रो ग्याप छ, तर त्यो ग्यापलाई, त्यो नेगेटिभ पक्षलाई, त्यो हामीले गर्न नसकेका कुराहरूलाई मात्रै उजागर गरेर समस्याको समाधान हुँदैन हो।
अब अन्तिममा
पपुलिजमले गर्ने चिज त्यही हो। तपाईँ उसले समस्या
त्यसको सुरुवात त तपाईँका पार्टी अध्यक्षले गर्नुभयो भन्ने आरोप छ नि त फेरि।
होइन, उसले पपुलिजमले के गर्छ भने समस्याको उजागर त गर्छ, तर समाधान दिन सक्दैन। समाधान दिने भनेको राजनीतिक दलहरूले हो, सरकारले हो, राजनीतिले हो। त्यो राजनीतिलाई हामीले चाहिँ
सर, मैले तपाईँलाई सम्झाउन चाहेँ, त्यो पपुलिस्टको किताबबाट सबैभन्दा पहिले एडभोकेसी गर्न थालेको, प्रचारबाजी गर्न थालेको केपी ओलीले हो। त्यो भनेको के हो भने पानी जहाजको कुरा, हावाबाट बिजुलीको कुरा, घर घरमा ग्यास पाइपलाइनका कुरा लगायत यस्ता कुराहरू ती आज कहाँ पुगे, के भइरहेको छ भनेर मान्छेले सोध्छन्, के जवाफ दिने हो?
होइन, ठिक छ, केपी ओली प्रधानमन्त्री भएको बेलामा रिलेटिभली हामीले हेरौँ, अरू प्राइम मिनिस्टर भएको बेलामा सकारात्मक कदमहरू अगाडि बढे या केपी ओली प्राइम मिनिस्टर भएको बेलामा अगाडि बढे? हामीले यो प्रश्नलाई पनि राखौँ न सर। हामीले भने जति हाम्रो घोषणापत्रमा उल्लेख भए जति हामीले गर्न सकेनौँ होला, त्यो अवधि पनि हामीलाई पुगेन होइन। तर सरकारको पर्फर्मेन्स अरूको भन्दा बेटर भयो कि भएन, नेकपा एमालेको सरकार हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा यो बारेमा छलफल चलाउन सर हो।
हुन्छ, अन्त्यमा एउटा प्रश्न गरेर कार्यक्रमलाई बिट मारौँ।
त्यसो भए हुनाले यो चिजलाई चाहिँ हामीले अलिक गम्भीरतापूर्वक
तपाईँहरूको party Nepal communist party Nekapa UML Nepali कङ्ग्रेसको साथ बोकेर अरू साना कम्युनिस्ट दलहरूलाई किन सिद्धाउन खोज्दै हुनुहुन्छ?
सिद्ध्याउन खोजेको होइन सर। र म यहाँलाई अर्को पनि निवेदन गर्न चाहन्छु, नेपाली कङ्ग्रेससँग सहकार्य गरिरहँदा, सरकारसँग सहकार्य रहिरहँदा
तपाईँका महासचिवले त 10% सम्मको थ्रेसहोल्ड लाउने कुरालाई प्रखर रूपमा बोलिरहनु भएको छ।
ठिक छ, होइन ठिक छ, मैले के भन्न खोजिरहेको छु भने नेपाली कङ्ग्रेससँग सहकार्य भइरहँदा निर्वाचनमा भोलि प्रतिस्पर्धी राजनीतिक शक्ति नेपाली कङ्ग्रेस हो भन्ने कुरामा हामी कुनै भ्रममा छैनौँ। तर त्यो भनेको भन्दा पनि महत्त्वपूर्ण कुरो मुलुकलाई स्थायित्व दिने कुरा हो, मुलुकमा आशा जगाउने कुरा हो र मुलुकमा जुन खालको अस्थिरता र अवसरवादले ज्वरो गाड्ने अवसर प्राप्त गरेको थियो त्यसलाई हामीले समाप्त पार्ने कुरा हो। र वामपन्थी शक्तिहरू आफ्नो एजेन्डा लिएर जनतासँग जाने हो, होइन? नेकपा एमालेलाई पत्याउँछन्, अरूलाई पत्याउँदैनन्। त्यो त हाम्रा विचारले, हाम्रा दृष्टिकोणले, हाम्रा क्रियाशीलताले हो नि,
तपाईहरुले 84को चुनाव नआउँदा फेरि कम्युनिस्टहरू एक हौँ भनेर हल्लाबाजी गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन? यस्तो हेर्नुहोस्, वामपन्थी शक्तिहरूको बिचमा सधैँ सहकार्य हुन सक्यो भने राम्रो कुरा हो, त्यसमा कुनै तलमाथि
तर नेपालमा त फगत हल्लाबाजी बाहेक त परिणाममा त केही पनि निस्केको छैन।
होइन। एक समय हामीले प्रयत्न गऱ्यौँ, त्यो अहिले पनि तपाईँको चाहिँ त्यो प्रयत्न पुरै रोकियो भन्ने कुरा होइन, कुनै न कुनै सन्दर्भमा त्यो जोडिन पनि सक्छ। तर अहिले हामी त्यो प्रसङ्गमा भन्दा अहिले सरकारको बेटर पर्फर्मेन्स, स्थायित्वको प्रसङ्गमा र जनतामा आशा र भरोसा जगाउने, अब मुलुकमा केही हुन्छ भन्ने कुरा चाहिँ आशाको किरण जगाउने हिसाबले जानुपर्छ। र जुन तपाईँको चाहिँ सहमतिहरू भएको छ त्यो सहमतिका आधारमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्ना विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हजुर, मेरो तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टक सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।